हामी चाहिँ ट्रायङ्गलको एक्सर्साइज गर्दैछौँ र योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई क्वेसन नम्बर 2 सम्म सल्भ गराइदिएको थिएँ है। ए थ्रीसम्म, थ्रीको केही प्रब्लमहरू सल्भ गरिसकेको छौँ। जी नम्बरसम्म सल्भ भएको रहेछ। एचदेखि कन्टिन्यू गरौँ। ल सुरु गरौँ क्वेसन नम्बर एच। यस्तो छ है फिगर, यो एक्स, यो वाई र यो 30 डिग्री, यो ई, यो डी, यो एफ, यो सी, यो ए, यो जी, यो बी है। यसलाई चाहिँ 75 डिग्री नाम दिइएको छ, नाम होइन एङ्गलको मेजर हो है, एङ्गलको मेजर दिइएको छ। र हामीलाई पत्ता लगाउनु पर्ने कुरा चाहिँ के छ त, एक्स र वाईको मेजर है। यसको लागि हामीले के गर्न सकिन्छ त भन्दाखेरि यो एङ्गल चाहिँ यो एङ्गलसँग अल्टरनेट हुन्छ, अनि यो एङ्गल र सरी यो दुईटा एङ्गलहरू चाहिँ के छ त, लिनियर पेयर छ। भने पछाडि यो प्लस यो 180 डिग्री हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ यो एङ्गल एक्सटेरियर एङ्गल हो, यसको अपोजिट इन्टेरियर एङ्गल यो र यो हुन्छ, अनि यो दुइटाको सम भनेको चाहिँ is equals to यो एङ्गल हुन्छ। हो, यही कन्सेप्ट लगाएर हामीले सल्भ गर्छौँ है। हियर यहाँ हामीले के देखियो त, एङ्गल यो कुन चाहिँ हो, यो एङ्गल भनेको AGF, AGF equals to angle GFD, GFD भयो है। अर एङ्गल GFD भनेको कति आयो, 75 डिग्री आयो। यो भइसके पछाडि हामीले अब के भन्न सकियो त, अब हामीले angle GFD plus angle GFD पछाडि GFD र DFE भनेको 180 डिग्री हुन्छ भन्न सकियो, किनकि sum of angles of triangle, triangle हो होइन, स्ट्रेट लाइन चाहिँ हो है, स्ट्रेट लाइन। यो भनेको कति भयो त, अर एङ्गल GFD भनेको 75 डिग्री प्लस एङ्गल DFE भनेको 180 डिग्री। यसलाई चाहिँ उता पुऱ्याउन सकियो भने एङ्गल DFE भनेको 180 degree minus angle 75 degree हुन्छ, अर एङ्गल 75 हुँदैन है ल, अर DFE भनेको 105 डिग्री। अनि हामीलाई के थाहा छ त भन्दाखेरि यो एङ्गल र यो एङ्गल इन्टेरियर अपोजिट एङ्गल हो। यो त DFE भनेको भर्खर एक्सको भ्यालु आयो है, or x is equals to 105 degree भइहाल्यो। अब 105 डिग्री भइसके पछाडि अर्को चाहिँ के भन्न सकियो त, अल्सो फ्रम कुन चाहिँ ट्रायङ्गल हो, ट्रायङ्गल FDE, FDEबाट चाहिँ हामीले के भन्न सकियो, FD यो ट्रायङ्गलबाट हेर्नु पर्दाखेरि चाहिँ angle GFD is equals to के भयो, angle FDE plus angle FED। यो चाहिँ किन, being exterior and interior opposite angles। यो भइसके पछाडि के भन्न सकियो त हामीले, GFD भन्छ है। GFD भनेको 75 डिग्री हो, अनि is equals to FDE, FDE भनेको y plus 30 degree or y is equals to 75 degree minus 30 degree भनेको 45 डिग्री हुन्छ है। ल यो क्वेसन पनि सकियो होला। अब अर्को क्वेसन हेर्ने, अर्को क्वेसन छ क्वेसन नम्बर आईमा। यो भयो, यो गयो यतापट्टि, अनि यो गयो यतापट्टि र यो गयो यतापट्टि। अनि यहाँनिर के भन्छ, बीलाई बी भनेको छ, यसलाई पी भनेको छ, यसलाई ए भनेको छ, यसलाई सी भनेको छ, यसलाई आर भनेको छ है। अनि यसलाई वाई भनेको छ, यसलाई 25 डिग्री भनेको छ, यसलाई एक्स डिग्री भनेको छ, यसलाई 54 डिग्री भनेको छ, अनि यसलाई 72 डिग्री भनेर भनेको छ है। अब हामीले यहाँ के गर्न सकिन्छ होला भन्दाखेरि यसो हेरौँ है। यहाँनिर चाहिँ एउटा कुरा के देखियो भन्दा तपाईहरुलाई म अलिकति छुट्टै बनाएर देखाउँछु ल। हेर्नुस् है, त्यही फिगरलाई तपाईहरुले के गर्नुहोस् भन्दा एकछिनको लागि यतिलाई हटाइदिनुहोस् त। यतिलाई हटाइदियो भने के देखियो? यो एङ्गल, यो एङ्गल र यो एङ्गल, एङ्गलको के को एङ्गल देखियो? एउटा ट्राइएङ्गलको। भने पछाडि हामीले यो ट्राइएङ्गललाई लियौँ भने फ्रम ट्राइएङ्गल कुन चाहिँ हो यो? एबिसी। एबिसीबाट के देखियो त? 72 degree plus x plus 54 degree भनेको 180 डिग्री। यसमा लेख्नु होला है पछाडि sum of angles of triangle भनेर लेख्नु है, ट्राइएङ्गल भनेर लेख्नु होला। अर यो भनेको एक्स प्लस 72 र 54 भनेको कति हुन्छ? 126 degree is equals to 180 degree or x is equals to 180 degree minus 126 degree, यो भनेको 12 6 55 54, 54 डिग्री। ल 54 डिग्री आयो है। अब एक्सको भ्यालु त आयो 54। एक्सको भ्यालु आइसके पछाडि अब फेरि हेर्नुहोस् है, अब फेरि म तपाईँहरूलाई देखाउँछु। यतिलाई यहाँ तल ल्याएँ मैले, ल यहाँ ल्याएँ। अब तपाईँहरूले यसमा चाहिँ के गर्न सक्नुहुन्छ भन्दा यति भागलाई हटाइदिनुहोस्। अब हेर्नुहोस् त यहाँनिर के भयो, यो एङ्गल चाहिँ यो एङ्गल र यो एङ्गलसँग इक्वल हुन्छ भने पछाडि के भन्न सकियो? फ्रम ट्राइएङ्गल, यो कुन चाहिँ ट्राइएङ्गल हो? फ्रम ट्राइएङ्गल, यो ट्राइएङ्गल चाहिँ सिक्युआर, सरी सिक्युआरबाट हेर्नु पर्दाखेरि के देखियो त? Angle ACQ is equals to angle CQR plus angle QRC। यो चाहिँ अब के भन्ने, being exterior angle and interior opposite angles भनेर लेख्नु होला है। ल एसिक्यू भन्छ, एसिक्यू भनेको त एक्स हो है, अनि यो पछाडिको चाहिँ के हो त? 25 degree plus y degree हो। अब एक्सको भ्यालु त मैले भर्खर निकालेको थिएँ, कति निकालेँ? 54। भने पछाडि वाइ भनेको कति आयो? वाइ भनेको 54 माइनस 25 डिग्री आयो। यो भनेको कति हुन्छ? 25 25 4 29, 29 डिग्री। ल एक्स र वाइको भ्यालु निस्कियो है। ल सजिलो थियो नि कुरा। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ, क्वेसन नम्बर जेमा। यहाँ के भन्दैछ, यो त प्यारलल लाइनको पनि कुरा गरिरहेको रहेछ। यो भयो, अनि यो यहाँ गयो है, यो यहाँ पनि आयो। यो लाइन र यो लाइन चाहिँ प्यारलल छ। यो क्यू भयो, यो आर भयो, यो 48 डिग्री भयो, यो पी भयो, यो पनि पी रहेछ र यो 52 डिग्री रहेछ। पिक्युआरको चाहिँ भ्यालु पत्ता लगाउनु पर्यो है। यसको लागि चाहिँ के गर्न सकिन्छ होला भन्दाखेरि पहिला सुरुमा त तपाईहरुलाई के चाहिँ देखाएँ भन्दाखेरि यो एङ्गल is alternate to यो एङ्गल भनेपछि पीको भ्यालु निस्क्यो भने आरको निस्किने रहेछ है। अनि अर्को चाहिँ के देखियो भन्दाखेरि यहाँनिर यदि आरको निस्कियो भने यो हेर्नुहोस् त, म पहिला पीको चाहिँ निकालिदिइहालौँ अनि त्यहाँ पछाडि आनन्द हुन्छ। पहिला मार्किङ गरौँ त, PARBQ। अब यसमा चाहिँ तपाईँहरूले कतिलाई हेर्नु पर्यो भन्दाखेरि एकछिनको लागि ल, अब यतिलाई मात्रै हेर्नुहोस् है। यतिलाई मात्रै हेर्दाखेरि के देखियो त? यो एङ्गल, यो एङ्गल र यो एङ्गलको सम 180 डिग्री हुन्छ भन्ने जस्तो देखियो। भने पछाडि हामीले के भन्ने भयौँ त? यसको लागि चाहिँ फ्रम ट्राइएङ्गल, कुन चाहिँ ट्राइएङ्गल हो? AQR। AQR हेर्नु पर्दाखेरि चाहिँ के देखियो रे? Angle ARQ plus angle RQA plus angle QAR भनेको 180 डिग्री। यसलाई चाहिँ हामीले के भन्न सक्छौँ? Sum of angles of triangle or ARQ भनेको 52 डिग्री, अनि त्यस पछाडि RQA भनेको 48 डिग्री। यो भनेको एउटा पी र दुईटा पी भने पछाडि 2P is equals to 180 degree। अब यो दुईटालाई जोड्नुहोस् त कति आउँछ? 2 4 100 degree plus 24, sorry, 2P अनि 180 डिग्री। अब यो 100लाई यतातिर फाल्नुभयो भने 2P is equals to 180 degree minus 100 degree भनेको 80 डिग्री, अर पी भनेको 80 डिग्री डिभाइड बाई 2 भनेको कति आयो? 40 डिग्री। पीको भ्यालु 40 डिग्री आयो है। ल, पीको भ्यालु 40 डिग्री आयो भने हामीले के भन्न सक्छौँ त? R is equals to P is equals to 40 degree। यो चाहिँ किन भएको हो? Are equal. त्यस पछाडि फेरि यसलाई मैले ताने। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दा के केलाई मात्रै हेरौँ भन्दा यतिलाई फालिदिउँ, यो पनि जाओस्, यति पनि जाओस्। ल यति चाहिँ हेरौँ है। यतिलाई हेर्दाखेरि यो एङ्गल र यो एङ्गल, यो दुईटा एङ्गल चाहिँ यो एङ्गल यो पुरै एङ्गलसँग इक्वल हुन्छ, किनभने यो चाहिँ इन्टेरियर अपोजिट एङ्गल र एक्सटेरियर एङ्गलको रिलेसन हो। भने पछाडि हामीले के भन्न सकियो त? From triangle PAQ angle QA तलपट्टिको R, QAR is equals to angle के भयो त? एङ्गल एउटा चाहिँ APQ plus APQ र AQP। यो चाहिँ being exterior angle and interior opposite angle भनेर लेख्नु होला है, यहाँ ठाउँ पुगेन। QAR भनेको के छ? भनेको 2P छ, is equals to यतापट्टि चाहिँ APQ भनेको क्यू मात्रै भयो प्लस आर, अर पी भनेको कति छ? पी भनेको 40 डिग्री, 40 डिग्री, 40 कि 48, 40, 40, 40 degree, 2 times 2 plus Q plus, sorry, is equals to Q plus 40 degree or 80 degree is equals to Q plus 40 degree or यहाँबाट के आयो त? Q is equals to 80 degree minus 40 degree भनेको पनि 40 डिग्री नै आयो। ल तिनटै 40 डिग्री आयो है। ल अब हामी के नम्बर क्वेसन सल्भ गरौँ। क्वेसन नम्बर केमा के भनेको छ? एउटा डायग्राम दिएको छ हामीलाई। यो छ अनि तलपट्टि छ यो दुईटा छ है। अनि यो चाहिँ बी भनेको छ, यो सी र यो ए है। यो चाहिँ पी, बी र क्यू छ, यो वाई छ, यो एक्स छ, यो 100 डिग्री छ, यो 40 डिग्री छ, यो 50 डिग्री छ, यो डी छ, यो ई छ, यो 140 डिग्री छ। यो पोइन्टलाई चाहिँ जेड भनेको छ अनि यतापट्टिकोलाई चाहिँ ए भनेको छ। यो र यो प्यारलल त छँदैछ। ल, यो भयो। अब यो त बडो अचम्मको फिगर आयो। यसमा चाहिँ हामीले ई को भ्यालु कसरी निकाल्न सक्छौँ? यो दुईटाको सम भनेको योसँग इक्वल हुनुपर्छ। ल, ई को भ्यालु निकालिदिइहालौँ है। ई को भ्यालु निकाल्नको लागि चाहिँ मैले के भने, फ्रम ट्राइएङ्गल एक्सवाइजी, एक्सवाइजीबाट, एक्सवाइजेड है, जेडबाट चाहिँ हामीले के भन्न सकियो त? कतिलाई मात्रै हेर्नु होला भन्दाखेरि यतिलाई मात्रै हेर्नुहोस् त, यतिलाई मात्रै हेर्नुहोस् है। यहाँनिर चाहिँ मैले ल, अब यहाँ के देखियो त? यो एङ्गल र यो एङ्गल चाहिँ यसको एक्सटेरियर अपोजिटसँग इक्वल हुन्छ भने पछाडि एङ्गल यो के के छ यहाँनिर? Angle ZXY plus angle XYZ is equals to exterior angle चाहिँ कति छ? एक्सजेडए। यो चाहिँ किन? Being exterior and interior opposite angles, यो भयो है। अब जेडएक्सवाई भनेको कति छ? जेडएक्सवाई भनेको 100 degree plus 40 degree plus angle D is equals to is equals to angle E हो, or E is equals to 140 degree. Then अर्को के छ त? यति लाइनमा हेर्नुहोस् त। यति लाइनमा हेर्दाखेरि angle D plus angle E, यो एङ्गल लेख्नु पर्दैन है, is equals to 180 degree. Sum of angles in straight line यो भयो। अब डी प्लस ई भने पछाडि डी भनेको 180 degree minus 140 degree, यो भनेको 40 डिग्री आयो। डीको भ्यालु पनि भयो है। अब हामीलाई अर्को के चाहिएको छ? ल, योको र योको त आयो, अब यो बीको निकाल्नु पर्यो है। बीको लागि चाहिँ अब तपाईँहरूलाई मैले यतिलाई मात्रै देखाएँ है। ल यहाँ हेर्नुहोस् त, ल अब हामीलाई चाहिएको के थियो? अहिले बीको लागि कुरा गर्दैछौँ है। यो पोइन्ट भनेको बी छ, यो पोइन्ट भनेको जी, यो क्यू, यो ए। यो एङ्गल र यो एङ्गल के छ? को इन्टेरियर एङ्गल छ। त्यही भएर हामीले के भन्न सकियो त? Angle AZB plus angle QBA भनेको 180 degree, sum of co interior angles है। अर एजेडबी भनेको कति छ? 140 degree plus 140 degree plus कति? B is equals to 180 degree or B is equals to 180 degree minus 140 degree. यो भनेको 180 माइनस 140 भनेको 40 डिग्री आयो है। ल, बीको पनि आयो, हामीले बीको पनि निकाल्यौँ। अब सी ए को हेर्नुहोस् है। ए को हेर्नु पर्दाखेरि चाहिँ मैले यतिलाई तानेँ है। ल, ए को हेर्नु पर्दाखेरि चाहिँ ल यतिलाई हेर्नुहोस् त, यो एङ्गल र यो एङ्गल के छ? अल्टरनेट एङ्गल छ भने पछाडि A is equals to 50 degree Alternate angles are equal. ए पनि सकियो। अब हामीलाई ए पनि सकियो, अब सी चाहियो। सी को लागि यति लाइनहरू के छ, एउटै लाइनमा छ भने पछाडि angle A plus B plus C भनेको के हुनु पर्यो? A degree plus B degree plus C degree equals to 180 degree। यो चाहिँ किन? Sum of angles in straight line है। अब ए डिग्री भनेको के छ? ए को भ्यालु 50 डिग्री, बी भनेको कति छ? 40 degree, plus C degree equals to 180 degree or C degree equals to 180 degree minus 90 degree भनेको 90 आएको हो त। ल मिल्यो है, सकियो है। ल अब अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर एलमा यहाँनिर पनि हामीलाई यस्तै फिगर दिएको छ एउटा, यो भयो है। अनि यससँग यो भयो, यसको तलपट्टि यो भयो, यो भयो, यो त प्यारलल छैन, यो त अलिकति छड्के छ, यस्तो छ है। यो 90 डिग्री, यो 90 डिग्री, यो 80 डिग्री, यो जेड डिग्री, यो वाई डिग्री र यो 57 डिग्री यो छ है। अनि अब हामीलाई निकाल्नु पर्ने छ है। के गर्न सकिन्छ होला त यहाँनिर भन्दा यो चाहिँ एक्स छ है, एक्सको भ्यालु त निस्किहाल्छ, 90 डिग्री हो, यसको लागि त गाह्रो भएन। ए बुझियो ल, यहाँनिर हेर्नुहोस् है, एक्सको भ्यालु चाहिँ निकालिदिइहालौँ है पहिला। यो र यो को इन्टेरियर हुन्छ, यो र यो प्यारलल भएको हिसाबमा के भन्न सकियो? यहाँ मार्कहरू P S R T Q है, यो भनेको छ here angle PQR is equals to angle QPS, यो चाहिँ किन, sorry, plus angle QPS is equals to 180 degree है, को इन्टेरियर एङ्गल्स। अर यो PQR भनेको कति छ? PQR भनेको एक्स छ प्लस एङ्गल QPS, QPS भनेको यो यसरी भाँचेर दिएको थियो भने चाहिँ 90 डिग्री, यो क्वेसनले नै दिएको भयो है। Or x equals to 180 degree minus 90 degree भनेको 90 डिग्री नै आयो, एक्सको भ्यालु पत्ता लाग्यो है। ल एक्सको सकिसके पछाडि अब हेर्नुहोस् है, अर्को भनेको यो एङ्गल, यो एङ्गल र यो एङ्गल पनि को इन्टेरियर नै हुन्छ, यो दुईटा को इन्टेरियर छ है। भने पछाडि के भन्न सकियो त? Angle PSR plus angle SRQ भनेको 180 डिग्री, यो चाहिँ किन हुन्छ? यो कारणले हुन्छ है। अर PSR भनेको कति छ? PSR यो चाहिँ हामीलाई निकाल्नु पर्ने छ, एङ्गल PSR plus SRQ भनेको 80 degree is equals to 180 degree or angle PSR is equals to 180 degree minus 80 degree भनेको 100 डिग्री। अब यो एङ्गल आयो 100 डिग्री, 100 डिग्री र यो चाहिँ अपोजिट इन्टेरियर एङ्गल भयो भनेपछि यो प्लस यो भनेको के हुने भयो? 100 हुने भयो। त्यसमा मैले के भने भन्दाखेरि फ्रम ट्राइएङ्गल, कुन चाहिँ ट्राइएङ्गल हो? SRT, SRTबाट हेर्नु पर्दाखेरि चाहिँ angle PSR is equals to angle SRT plus angle STR भयो है। यो चाहिँ किन? Being exterior and interior opposite भनेर लेख्नु होला, त्यहाँ ठाउँ पुगेन। PSR को भ्यालु भर्खर 100 निकालेको छ, is equals to angle SRT भनेको 57 डिग्री अनि अर्को के छ प्लस त्यो भनेको जेड छ, or Z equals to 100 degree minus 57 degree भनेको 40 3 43 भयो है, 43 डिग्री। ल XYZ को भ्यालु निस्क्यो है।
ल, आज हामीले वाइको भ्यालु निस्कियो र? छैन। वाइको भ्यालु निकाल्नको लागि चाहिँ angle PSR plus angle RST भनेको 180 degree, linear pair भनेर भन्न सकिन्छ है। ल, यति नै गर्छौँ। यति गरिसके पछाडि त सकिहालिन्छ नि। यो भनेको वाइ भयो, 180 degree minus 43 degree हान्नु पऱ्यो। 180 degree minus 43, 100 होला, 100। यो भनेको के भयो त? 100 भने पछाडि बाँकी रह्यो वाइ भनेको 80 डिग्री। यति गर्दा गर्दै हाम्रो यो क्वेसन पनि सकियो है। र आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी क्वेसन नम्बर 4 लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। घरमा बसेर मजाले प्र्याक्टिस गर्ने है, यो कुराहरूलाई रिभाइज गर्ने। केही प्रब्लम भयो भने त अब नम्बर थाहा छँदैछ के अरे, 9849595895, 9849595895। यसमा कन्ट्याक्ट गरेर चाहिँ आफ्नो प्रब्लमहरू हामीलाई सुनाउन सक्नुहुन्छ। अझै प्रब्लमहरू धेरै छ भने चाहिँ हामीलाई वाट्सएपमा अथवा भाइबरमा फोटो खिचेर पठाउनु होला, अझै राम्रो हुन्छ है। त्यसको भिडियो बनाएर हालिदिन्छु म युट्युबमा। अनि त्यही हो, यदि फर्स्ट टाइम चेक गर्दै हुनुहुन्छ भने चाहिँ हामीले म्याथको सबै कोर्सको भिडियो, सबै कोर्स म्याथ मात्रै होइन, सबै सब्जेक्टको चाहिँ हामीले भिडियोहरू प्लेलिस्ट बनाएर हालिदिएको छौँ है, चेक गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा गएर, हाम्रो च्यानल भन्नाले नेपाल अनलाइन स्कुलमा है, गएर चाहिँ तपाईँहरूले त्यहाँ तलपट्टि भेट्नुहुन्छ, प्लेलिस्ट भन्ने बटन हुन्छ एउटा, त्यो बटनमा चेक गरेर चाहिँ आफ्नो क्लास खोजेर त्यो क्लासको सब्जेक्ट हेरेर पढ्न सक्नुहुन्छ। 8 क्लासको मात्र होइन, तपाईँहरूको दाइ दिदी हुनुहुन्छ भने उहाँहरूको लागि है, 8, 9, 10, 11, 12, अनि भाइ बहिनी हुनुहुन्छ भने 5, 6, 7, 8 सबैको चाहिँ हामीले क्लासहरू बनाएर रेकर्ड गरेको छ, चेक गर्न सक्नुहुन्छ, भाइ बहिनीहरूलाई सजेस्ट गर्न सक्नुहुन्छ। ल, यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु। Thank you.